दर्शकबिन नमस्कार, विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी ओलीको झन्डै 2 घण्टा लामो सम्भाषण पछिको संवादमा छौँ हामी। यो संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता शङ्कर पोखरेल। पोखरेलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यसको सन्देश के हो? यहाँ छुटेका पनि केही छैनन् र भन्नुपर्ने कुरा पनि के हो त्यसको पनि प्रष्टता छैन।
प्रष्टता त नहुने कुरै भएन। खास गरी प्रमुख प्रतिपक्षले नीति कार्यक्रम प्रस्तुत गर्नुभन्दा पहिले राष्ट्रिय मुद्दाहरूमा छलफल गर्ने भनेर संसदमा विशेष समयको माग गर्यो। त्यही अन्तर्गत संसदभित्र चाहिँ सभासदहरूले विभिन्न विषयमा आफ्नो रायहरू प्रकट गर्नुभयो। ती सबै रायहरूलाई सुनेर यो बिचमा सरकारले गरेका कामहरू र गर्न चाहेका प्राथमिकताहरूका सन्दर्भमा प्रधानमन्त्रीको सम्बोधन हो भन्ने म ठान्छु।
तर अब समयका दृष्टिकोणले त्यो पनि आफैमा धेरै टिप्पणी गर्नु आवश्यक त नहोला, तैपनि सम्भवतः कार्यकारी प्रमुखको नेपालकै इतिहासको सबभन्दा लामो यो सम्भाषण होला कार्यकारी प्रमुखको हैसियतले।
त्यो त यस्तो सन्दर्भमा यो विषय अगाडि आयो जति बेला यो सरकारको निरन्तरतामाथि प्रश्न उठ्यो। हिजो मात्रै यो सरकार रहने कि नरहने भन्ने सन्दर्भमा एउटा बहस चलेको थियो र मान्छेहरू एक प्रकारको यो सरकारको आयु सकियो भन्ने अर्थमा चाहिँ पूर्वानुमान गरिराखेको अवस्था थियो।
त्यो त स्वयं तपाईँहरूलाई पनि लागेको थियो नि, प्रधानमन्त्री स्वयंलाई लागेको थियो।
होइन, म त के भन्छु भन्दाखेरि म त त्यति बेलादेखि नै जुन दिन ए माओवादीको तर्फको वक्तव्य आयो त्यो दिन नै सरकार चाहिँ नीति कार्यक्रम बजेट प्रस्तुत नगरिकन बिदा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि हाम्रो चाहिँ संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाहरू जे जस्ता छन् त्यस अर्थमा यस प्रकारले हतारिएर टिप्पणी गर्नु उचित होइन भन्ने खालको बुझाइमा थिएँ र त्यो निष्कर्षमा थिएँ।
तर त्यो आउनुका पछाडि पनि त्यही कारणले काम गरेको छ के, किनभने जेठ 15 गते अनिवार्य रूपमा बजेट ल्याउनु पर्ने सन्दर्भ र बजेट ल्याए पछाडि कम्तीमा कार्यान्वयन बजेट पछाडिको छलफल लगायतले अरू केही लम्बिने सुनिश्चित हुन्छ। त्यसैले बजेटले न्याउल नदिने कारणले चाहिँ यति बेला आएको हो नि त यो।
होइन, त्यसका लागि त हाम्रा कानुनी प्रबन्धहरू के छन् भन्ने कुरा पढेर गरे भए हुन्थ्यो नि त। कानुनी प्रबन्धहरू चाहिँ अब कसैले समर्थन फिर्ता गर्दाखेरि विश्वासको मत लिनका लागि पनि 30 दिनको समय लाग्ने, अविश्वास प्रस्ताव दर्ता गरेर चाहिँ छलफलको प्रक्रियाका सन्दर्भमा नियमावली नै नबनेको, यो सबै कुरालाई हेक्कात राखिया भए त यस प्रकारको टिप्पणी हुने थिएन भन्ने म ठान्छु। तर पनि नेपालको राजनीतिमा चाहिँ अब के छ भन्दाखेरि एक खालको तरङ्ग पैदा गर्ने खालको कोसिस भयो, जसले चाहिँ अब सरकारका काम कारबाहीहरूलाई गम्भीर रूपमा प्रभावित पनि पारे। एक प्रकारले त्यो बजेट निर्माणको प्रक्रिया नै अवरुद्ध हुने हो कि भन्ने अर्थमा चर्चाहरू पनि भए। तर अब सरकारले हिजो यस जस्तो परिस्थिति उत्पन्न भयो त्यो परिस्थितिलाई फेरि सम्हाल्ने हिसाबले बिहानैदेखि नै अब क्याबिनेट बैठकको आयोजना गर्ने, बजेट निर्माणको कामलाई चाहिँ निरन्तरता दिने भन्ने खालको निर्णय गरिकन आफ्नो कामलाई अगाडि बढाएको थियो। र त्यस अर्थमा संसदलाई आश्वस्त गर्नु जरुरी थियो कि अहिले नै अब सरकारका बारेमा उठिरहेका चर्चा परिचर्चाहरू चाहिँ उचित होइनन्, यसले नीति कार्यक्रम बजेट प्रस्तुत गर्छ र मुलुक चाहिँ त्यो दिशातर्फ अगाडि बढिरहेको छ भन्ने कुराको सन्देश दिनु जरुरी थियो। ती सबै चिजहरू जोडिए भन्ने म ठान्छु।
प्रधानमन्त्रीको यो 2 घण्टा लामो सम्भाषण अथवा राष्ट्रका नाममा सम्बोधन नभनिए पनि एउटा यो कडीमा दिएको सन्दर्भमै यसरी प्रत्यक्ष प्रसारणमा हेरिसके पछाडि यसका विषयमा विपक्षीले टिप्पणी अथवा आलोचना गर्नु अथवा त्यसप्रति चाहिँ आफ्नो अवधारणा बनाउनुको एउटा अर्थ हुन्छ। तर तपाईँ त पार्टीभित्र पनि पार्टीभित्रै संस्थापन पक्षको भएका कारणले यसमा थप चर्चा गरिरहनु परेन, प्रत्यक्ष प्रसारणबाट दर्शकले त्यसबाट काफी लाभ उठाइसक्नु भएको छ। यो छोड्दा छोड्दैको एउटा आफ्नो उपादेयता छ भन्ने सन्दर्भलाई जोड्न खोज्या हो। त्यही पनि
म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि हिजो जुन कोर्सबाट अगाडि बढ्ने कोसिस भइरहेको थियो राष्ट्रिय राजनीतिलाई, 16 बुँदे सहमतिको जगमा हामी जुन प्रकारको यात्रामा थियौँ त्यो यात्रा अन्त्य भयो कि भन्ने प्रकारको आशंका थियो। पछि अब स्वाभाविक रूपमा छलफल विमर्श गर्दै जाने क्रममा 16 बुँदे यात्रामा प्रतिबद्ध रहने भन्ने प्रमुख पार्टीहरूका बिचमा, सत्तारूढ पार्टीहरूका बिचमा सहमति भइसकेपछि अब छोड्दा छोड्दै भन्ने विषय नै रहेन। अब
छोड्दा छोड्दै भन्ने विषय किन रहेन भने तपाईँले भन्नुभएको यहाँ नियमावलीमा भएको उल्झनको कुरा अथवा त्यो कम्तीमा 1 महिना समय दिनुपर्ने कुरा अथवा त्यो कहिलेकाहीँ त यस्तो दुस्साहसी हुन्छ कि यो सरकारले संसद विघटन गरेर चुनावमा गइदिन चाह्यो अथवा गर्यो भने त्यो झन् प्रत्युत्पादक हुन सक्छ भन्ने कुराको हेका नगरी एउटा समीकरण आफ्नो हिसाबले हिसाब गरियो, तर 24 घन्टा पनि त्यो टिक्न सकेन।
त्यस्तो होइन। समीकरण परिवर्तनका सन्दर्भका बारेमा यो माओवादीको वक्तव्य कुन रूपमा आयो भन्दाखेरि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व ए माओवादीले गर्न पाउने भयो भन्ने अर्थमा उहाँहरूको बुझाइरह्यो।
अथवा
त्यति मात्रै कहाँ हो र, त्यसका लागि त कङ्ग्रेसले समर्थन गर्ने भन्ने भएपछि नै भएको हो।
त्यस अर्थमा उहाँहरूको आग्रह के रह्यो भने काङ्ग्रेसले समर्थन गरिसकेपछि त एमाले त अब सत्तारूढ समूहकै हो, उसले गरिहाल्छ भन्ने खालको बुझाइभित्र उहाँहरूको वक्तव्य थियो। अब एमाले के भन्यो भन्दाखेरि एउटा सरकार बनिसकेपछि नीति कार्यक्रम बजेट प्रस्तुत नगरिकन विकल्प खोज्ने कुराको अगुवाई चाहिँ राष्ट्रिय सहमतिको हुन सक्छै सक्दैन। यो ठाउँमा तपाईँहरू नै भएको भए तपाईँहरूले चाहिँ समर्थन गर्न सक्नुहुन्थ्यो सक्नुहुन्न थियो भन्ने कुरातर्फ चाहिँ ध्यान आकर्षण गर्ने र अर्को 16 बुँदे सहमतिदेखि हामीले जुन प्रकारको स्वाभिमानको यात्रा अगाडि बढाएका छौँ त्यसबाट डिरेल हुँदाखेरि मुलुकलाई संविधानको कार्यान्वयनलाई कति सहयोग पुग्छ, संविधानको कार्यान्वयनका लागि सहमति जरुरी छ। त्यो सहमति कङ्ग्रेससहितकै सहमति हुनु जरुरी थियो भन्ने त हामी सबैको साझा दृष्टिकोण हो। कङ्ग्रेसलाई पनि साथमा ल्याउने खालको कुरा गर्दाखेरि अहिले सरकारमा भएकाहरू बाहिरिने कुरा गर्दाखेरि सहमति सम्भव छ र भन्ने कुराको एउटा जुन बहस चल्यो र म के ठान्छु भन्दाखेरि यो क्रिया प्रतिक्रियाका बिचमा देश विदेशमा रहेका नेपालीहरूले जुन प्रकारको सामाजिक सञ्जालका माध्यमबाट प्रतिक्रिया व्यक्त गरे त्यसले माओवादीभित्रै पनि एउटा नयाँ बहस श्रृङ्खला सुरु गर्यो भन्ने म ठान्छु।
आत्मालोचना जस्तो
त्यस अर्थमा माओवादी नेतृत्वले एक खालको रियलाइजेसन गर्यो। 16 बुँदे सहमतिबाट हामीले जुन प्रकारको यात्रा आरम्भ गरेका छौँ त्यसबाट बाहिर जाने कुरा चाहिँ उचित होइन भन्ने खालको रियलाइजेसन गर्यो र मुलुक फेरि पुरानै बाटोमा एक प्रकारको सहमतितर्फको यात्रामा अगाडि बढ्ने दिशातर्फ।
पुरै पुरानो त होइन होला, त्यही पनि भन्न मिल्ने कुरा यहाँ मार्फत भनिदिनु भयो भने राम्रो हो कि हिजो मात्रै एकीकृत माओवादीले आफ्नै नेतृत्वमा पुष्पकमल दाहालको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने अथवा अर्को सरकार बनाउने जसको नेतृत्व पुष्पकमल दाहालले गर्ने र त्यसलाई कङ्ग्रेसको समर्थन भएको मधेस केन्द्रित दलले पनि यो त्यसलाई समर्थन गर्ने भनेर नभने पनि यसलाई हटाउनलाई समर्थन गर्ने भनिसके पछाडि उनीहरूको पनि पहल थियो। तर एमाले र एकीकृत माओवादी बीचमा त्यस्तो के चाहिँ सहमति अथवा भद्रक किसिमको एउटा विषय भयो जसका कारणले यसको निरन्तरता हुने भयो?
पहिलो कुरा त यो सरकार कङ्ग्रेससहित निर्माण हुनुपर्छ भन्ने प्रक्रियामा गठन भएको सरकार हो। संविधान निर्माणसम्म कङ्ग्रेसको नेतृत्व, संविधान निर्माण पछाडि एमालेको नेतृत्वमा सरकार, जसले संविधानको कार्य त्यही त त्यो गरेकै थियो।
पूर्ववर्ती सात बुँदेले गरेको थियो।
त्यस्तो अवस्थामा कङ्ग्रेस बाहिरिसकेपछि अरू बाँकी दलहरू मिलेर यो सरकार गठन गरेका थिए र स्वाभाविक रूपमा त्यो प्रक्रियाभित्र एउटा जबरजस्त प्रश्न के उत्पन्न भयो भन्दाखेरि त्यो सरकारलाई नीति कार्यक्रम बजेट समेत प्रस्तुत गर्न नदिकन असफल बनाउने तहको काम यसले के गर्यो भन्ने प्रश्न त स्वाभाविक रूपमा उपस्थित हुने भयो। त्यसले स्वाभाविक रूपमा सहमति निर्माणको प्रक्रियालाई अझ बिथोल्ने भयो। नेपाली काङ्ग्रेसलाई सहमतिमा ल्याउनु त जरुरी छ, तर आफूभित्रको सहमति बिगारेर कङ्ग्रेसलाई सहमतिमा ल्याउने कुरा त उचित हुँदैन भन्ने कुराको छलफल विमर्शले स्वाभाविक रूपमा ए माओवादीलाई प्रभावित पार्यो होला भन्ने म ठान्छु।
होइन, मैले अझ त्यो कडी चाहिँ एमाले र माओवादी बीचमा के त्यस्तो छलफल भयो जसका कारणले ऊ 24 घण्टा नबित्दैखेरि पुनरावलोकनमा आयो?
अर्कोतर्फ के छ भन्दाखेरि होइन छलफलको होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि हामीले आफ्नो तर्फबाट के भन्यो भन्दाखेरि कङ्ग्रेसलाई सहमतिमा ल्याउने सन्दर्भमा कङ्ग्रेस माओवादी नेतृत्वको राष्ट्रिय सहमतिको सरकारका लागि कङ्ग्रेस तयार हो, जसको उद्देश्य चाहिँ संविधानको कार्यान्वयन हो, राष्ट्रिय समस्याहरूको समाधान हो। त्यो दिशातर्फ चाहिँ माओवादीको नेतृत्वमा कङ्ग्रेस सामेल हुन तयार भएको, 16 बुँदे सहमतिको जगमा अगाडि बढ्न तयार भएको हो भने स्वाभाविक रूपमा नेकपा एमाले त्यो प्रक्रियाको छलफलमा सामेल हुन तयार हुन्छ। तर त्यसका लागि के त भन्दाखेरि यो सरकारले अगाडि बढाउन खोजेका कामहरूलाई रोकेर होइन, यो सरकारलाई नीति कार्यक्रम बजेट प्रस्तुत गर्न दिउँ, सहमतिका सम्भावनाहरू के छन् भन्ने कुरा बसेर छलफल गरौँ, खोजी गरौँ। त्यसका लागि नेकपा एमाले छलफल गर्न तयार छ हामीले भन्यौँ। त्यसमा
अझ मूर्त रूपमा भनिदिनु न, तपाईँ त एकदमै सिधा सपाट रूपमा भन्न सक्ने व्यक्ति।
होइन, मैले त्यही भनिहालेँ।
भनेको यो सरकार अथवा यो समग्र सरकार नभए पनि केपी ओली अरू कति महिना कति अवधि अथवा कुन प्रयोजनका लागि प्रधानमन्त्री हुन्जेलसम्मका लागि थमौती भयो?
त्यसमा त एउटा कुरा त के छ भन्दाखेरि केपी ओलीको नेतृत्व भनेको जुन दिनसम्म सहमतिको सरकार गठनका लागि कङ्ग्रेस समेत सामेल हुने सहमतिको सरकार बन्दैन,
पात्र जोसुकै होस् नेतृत्वमा, कङ्ग्रेस, एमाले, माओवादी।
कङ्ग्रेस समेत सामेल हुने प्रकारको सहमतिको सरकार बन्ने प्रक्रियाको सुनिश्चितता नहुन्जेलसम्म यो सरकार जारी रहन्छ। जुन दिन कङ्ग्रेस सहितको सहमतिको सरकार बनाउने कुरामा सहमति हुन्छ त्यति बेला नेतृत्व परिवर्तनको कुरा आयो भने त्यस विषयमा पुनर्विचार गर्न सकिन्छ, एमालेको मान्यता हो।
होइन, यो त त्यो एउटा सामान्य र स्वाभाविक अवस्थाको कुरा भयो।
हजुर,
301 त पुग्नु पर्यो सरकारका लागि, 301 नपुगेको दिन त यो सरकारको आफैमा त्यो त्यसै पनि गणितीय रूपमै रहँदैन नि।
301 नपुग्ने भन्ने कुरा त त्यति बेला हो जति बेला सरकारमा रहेका दलहरूले आफ्नो समर्थन फिर्ता गर्थे।
अहिले माओवादीले चाहिँ राष्ट्रिय सहमतिको
मैले बुझ्न खोजेकै थिएँ, त्यो फिर्ता गर्छु भनेर यो 24 घन्टामा किन गरेन, त्यस्तो के ललिपप आयो भने?
होइन, उसले गर्छु भनेकै थिएन, उसले समर्थन फिर्ता गर्ने कुरा चाहिँ गरेकै थिएन। उसले गरेको के थियो भन्दाखेरि आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना बढ्यो, त्यसमा अन्य पार्टीहरू काङ्ग्रेसलाई साथ दिने भयो, तपाईँहरूले पनि साथ दिनुहोस् भन्ने प्रकारको उहाँहरूको सोच थियो। जति बेला नीति कार्यक्रम बजेट प्रस्तुत गर्ने समय आएको छ त्यति बेला सरकार परिवर्तन उचित हुँदैन हाम्रो मान्यता थियो। त्यो मान्यताका बिचमा छलफल चल्दा उहाँहरू कन्भिन्स हुनुभयो।
कङ्ग्रेसको महाधिवेशन हुनु, महाधिवेशनबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुनु, प्रधानमन्त्री भइसके पछाडि श्रीमतीको उपचारका क्रममा भारत जानु, त्यहाँ राजनैतिक भेटघाट हुनु र आए लगत्तै यस्तो परिघटना विकसित हुनु, यो संयोग त होइन।
अब त्यो सबै चिजलाई हामी के भन्छौँ भन्दाखेरि 16 बुँदे सहमतिदेखिको यात्रालाई रोक्ने, त्यसलाई बदल्ने कोसिस नभएको होइन। त्यही कोसिस थियो। कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा उम्मेदवार हुँदाखेरि उहाँको विपक्षमा नेपाली काङ्ग्रेसलाई खडा गरियो। त्यसैको कडी थियो यो सरकारलाई नीति कार्यक्रम बजेट निर्माण गर्नबाट रोक्ने कोसिस भएको। तर त्यो प्रक्रियामा ए माओवादी सामेल हुँदाखेरि उसले नोक्सान हुने अनुभव गर्यो, अनुभूति गर्यो र त्यो प्रक्रियामा सामेल हुने नहुने निष्कर्ष निकाल्यो। भनिसकेपछि हिजो दिनभरि जे कुरा भयो त्यो चिजको जब रिभ्यू भइसकेको छ भने त्यो चिजलाई हामीले थप कोट्याइरहनु पर्ने आवश्यकता नरह्यो।
किन पर्छ भने कोट्याइरहनु, त्यो सन्दर्भ त फेरि पनि आइहाल्छ नि। किनभने प्रधानमन्त्रीको एउटा पात्रता, यस्तो पात्रता हुने रहेछ हाम्रो सन्दर्भमा। पुष्पकमल दाहालको एउटा बडा ऐतिहासिक अभिव्यक्ति थियो नि प्रधानमन्त्रीका रूपमा केपी ओलीलाई प्रस्तावित गरिरहँदाखेरि, त्यो अभिव्यक्तिको इतर अहिले कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री हुनु भने त ठ्याक्कै त्यो अभिव्यक्ति आफ्नो कुरालाई नै त्यसलाई चाहिँ पुरै त्यसको युटर्न हुन जान्थ्यो। त्यसैले त्यो सम्भावना त जहिले रहने रहेछ नि।
होइन, दुईटा अप्सन थिए हेर्नुहोस्। जस्तो कि अब नेतृत्वका आकाङ्क्षाहरूको सन्दर्भमा कुरा गर्दाखेरि राष्ट्रिय मिसन अन्तर्गत नेतृत्वको चाहना राख्ने हो कि राष्ट्रिय मिसनलाई कमजोर पार्ने प्रवृत्तिका विरुद्धको नेतृत्वको चाहना राख्ने? माओवादी नेतृत्व समक्ष दुईटा विकल्पहरू थिए। नेतृत्वको चाहना राजनैतिक दलहरूको र नेतृत्वको स्वाभाविक रूपमा एक प्रकारको आकाङ्क्षा हुन सक्छ, तर त्यो आकाङ्क्षाको जग के हुने? आफैले निर्माण गरेको स्वाभिमानको यात्राको नेतृत्वको आकाङ्क्षा राख्ने कि त्यसलाई भत्काउने प्रकारको मिसनको नेतृत्वको आकाङ्क्षा राख्ने? हिजो कतै माओवादी नेतृत्व चाहिँ यसलाई भत्काउने मिसनतर्फ केन्द्रित भयो भन्ने प्रकारको चाहिँ अवस्था थियो, जसलाई उहाँहरूले करेक्सन गर्नुभयो र भोलि उहाँहरू नेतृत्वमा जाँदाखेरि पनि 16 बुँदे सहमतिको जगमा हामीले जुन स्वाभिमानको यात्रा आरम्भ गरेका छौँ त्यसैको नेतृत्व गर्न उहाँहरूले खोज्ने कुरालाई हामी अनौठा ठान्दैनौँ।
एउटा यो परिस्थिति आउनुका पछाडि त त्यो 16 बुँदे विरोधी भनेको विशेष गरी त्यति बेला पनि भारतले खडा गरेको थियो सुशील कोइरालालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा, त्यो असफल भयो।
नेपाली काङ्ग्रेस 16 बुँदे विरोधी होइन, नेपाली काङ्ग्रेस 16 बुँदे पक्षधर हो, उसलाई बाहिर लगियो भन्ने हाम्रो चिन्ता हो।
हुन त होइन, मैले त्यही त भनेको थिएँ, त्यो बाहिर लगिने काममा जसरी कङ्ग्रेस मतियार भएको थियो, अहिले एमाले पनि के अरे माओवादी पनि होला भन्ने सन्दर्भ। तर यसमा अर्को एउटा घटना पनि जोडिन्छ, कङ्ग्रेस र एकीकृत माओवादी एक ठाउँमा आउनुका पछाडि चाहिँ सशस्त्र द्वन्द्वकालीन घटनामा प्रत्यक्ष रूपमा एमाले जोडिएको छैन, अझ एमालेको नेतृत्व पंक्ति सङ्कटकाल लगाइरहँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री र यता सशस्त्र द्वन्द्वमा भएका नेताहरूप्रति निरन्तर रूपमा मुद्दा लाग्ने कुरा कृष्णबहादुर महराको हिजो व्यवस्थापिका संसदको सम्बोधनले त्यसलाई पुष्टि गर्दछ। र एकातिर सत्यनिरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले आफ्नो अभियान थाल्ने र अदालती प्रक्रियाबाट नियमित रूपमा फेरि यी मुद्दाको कुराहरू पनि अगाडि बढ्ने, त्यसैले त्यो त्रासले उनीहरूलाई एक ठाउँमा ल्याएको हुन सक्थ्यो।
पहिलो कुरा त सत्यनिरूपण तथा मेलमिलाप आयोग वा बेपत्ता छानबिन आयोग गठन गर्ने प्रक्रियाभित्र चाहिँ नेतृत्व कसको थियो भन्दाखेरि कङ्ग्रेसकै थियो नि, होइन र?
श्रीमान गुरुङ पनि को प्रति नतमस्तक छ, त्यो एउटा पात्रमा नजाउँ।
अर्थात् मतलब यसलाई व्यक्तिमा नजाउँ, तर चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार रहेकै बेलामा ती आयोगहरू गठन भएका थिए, होइन र?
आयोग गठन भए पनि तर त्यसमा भागबन्डै हो, त्यसमा पनि भएका आयुक्तहरू।
त्यसलाई हामी कुन अर्थमा हेरौँ भन्दाखेरि मैले भन्न खोजेको सन्दर्भ के हो त भन्दाखेरि ती आयोगहरूको गठनको अगुवाई नेतृत्व एमाले गरे त होइन नि त, ताकि एमाले प्रभावमा पारेर ती आयोगलाई आफ्नो उद्देश्य अन्तर्गत कङ्ग्रेस र माओवादीलाई चाहिँ नकारात्मक प्रभाव पार्ने गरी उपयोग गर्छ कि भन्ने खालको चिन्ताबाट प्रभावित भएरै उहाँहरूले मान्छे छाने होला नि त। मान्छे छानेकै कुराकानी गर्ने हो भने त उहाँहरूले त्यो कुरालाई समेत हेक्का राखेरै मान्छे छाने होला।
ल ल ठिकै छ।
त्यस अर्थमा त्यो विषयका बारेमा धेरै आशंका गर्नुपर्ने विषय के छ र? सत्यनिरूपण मेलमिलाप आयोग शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्गका रूपमा शान्ति प्रक्रियाका पक्षधर शक्तिहरूले कबुल गरेको विषय हो।
त्यो हाम्रा लागि घरेलु रूपमा मात्रै साम्य गरेर हुँदैन, कुमार लामा प्रकरणले अथवा संसारका अरू अभ्यासले देखाउँछ कि त्यो हामीले जसरी पनि त्यो गर्नै पर्छ।
त्यो होइन, हामी आफैले कबुल गरेका चिज हो, हामी आफैले कबुल गरेका चिज हो र त्यसको मकसद के हो त भन्दाखेरि मुलुकलाई फेरि हिंसातर्फ जान नदिनका लागि गरिएको कबुल हो। यो होइन कि कसैलाई शङ्काका भरमा दण्डित गर्ने, प्रतिशोध लिने खालको काम राज्यले गर्ने छैन भन्ने कुराको एसुरेन्स पनि हो। किनकि एउटा निष्पक्ष आयोग गठन गरिकन जे जति कमी भएको छ हामी त्यसलाई सच्याउँछौँ। हिजो द्वन्द्वका समयमा चाहिँ एकअर्काका विरुद्ध चाहिँ प्रयोग भएका थिएन भने आपसमा रिकन्सिलिएसनको प्रक्रियाद्वारा हामी क्षमादानको प्रक्रियाबाट हल गर्ने कोसिस गर्छौँ। गम्भीर प्रकृतिका कुराहरू रहेछन् भने त्यसलाई हामी चाहिँ पहिचान गरेर चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाउँछौँ भन्ने कुरा त प्रमुख दलहरू आफै बसेर तय गरेका विषयहरू हुन्। र म के ठान्छु भन्दाखेरि सत्यनिरूपण मेलमिलाप आयोग गठन गर्दाको विधेयकको सन्दर्भ होस् वा आयोग गठनको सन्दर्भ होस्, तीनवटा मेजर पार्टीहरूका बिचमा सम्पूर्ण रूपमा सहमति भएर मात्रै अगाडि बढेका विषय हुन्।
नत्र भने त विस्तृत शान्ति सम्झौताले भनेको 6 महिनामा बन्थ्यो नि, यत्रो समय लाग्नुका पछाडि नै त्यो सहमति खोज्नका कारणले नै लाग्यो हो नि। तर मैले चाहिँ अझ सङ्केत गर्न खोजे यो दुईटा आयोग मार्फत मात्रै होइन कि नियमित अदालती प्रक्रियाबाट पनि 2052 साल फागुन 1 र 2063 साल मङ्सिर 5 सम्मका बीचका भएका घटनालाई पनि सशस्त्र द्वन्द्वका विषयलाई नियमित अदालती प्रक्रियाबाट निप्टारा लगाउन खोज्दा चाहिँ झन् बढी त्रास देखिएको भने के।
त्यो त हुन सक्छ होइन। त्यो विषयलाई त अब हामीले कुन रूपमा भन्दाखेरि चाहिँ द्वन्द्वकालीन मुद्दाहरूका सन्दर्भको राजनैतिक एक प्रकारको चाहिँ कमिटमेन्टको कुरा, शान्ति प्रक्रियासँग जोडिएका कुराहरूलाई कानुन निर्माणको प्रक्रियाद्वारा हामीले रेगुलेट गर्नुपर्छ। अदालतले गर्ने व्याख्या त के हो त भन्दाखेरि कानुनमा के व्याख्या छ भन्ने कुराका आधारमा उसले व्याख्या गर्छ, फैसला गर्छ।
तर को सरकारमा भयो भन्ने कुराले पनि अदालती सक्रियता देखिने रहेछ, हुनु हुँदैन त्यो बेग्लै कुरा, तर त्यो देखिने रहेछ।
त्यस्तो त होइन। अदालतभित्रको नेतृत्व,
अहिले धमाधम ती त्यति बेलासँग जोडिएका फैसलाहरू भइरहनु भनेको के हो त?
म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि अहिलेको अदालतको नेतृत्वका सन्दर्भको कुरा गर्दाखेरि चाहिँ सबभन्दा ठुलो सङ्ख्याको नेतृत्व नेकपा एमाले सार्वजनिक सुनवाईमा, यो संसदीय सुनवाईमा असहमति राखेका न्यायाधीशहरूकै सङ्ख्या छ नि, छैन र? र त्यसमा सबभन्दा ज्यादा पक्षधरता लिएको त कङ्ग्रेसले हो नि, होइन र? त्यस अर्थमा म के ठान्छु भनेर भन्दाखेरि यो विषयका सन्दर्भका बारेमा या त भन्न सकिन्छ,
त्यसले त्रास त उत्पन्न गराएको हो नि त।
त्यस अर्थमा या
कृष्णबहादुर महराले यस्तो भन्नुपर्ने अवस्था आयो कि केपी ओलीको नेतृत्वमा पुष्पकमल दाहाललाई नै पक्राउ गर्न खोजेको हो भनेर त्यो प्रश्न संसदमा किन उठ्नु?
होइन, मैले त्यही भन्न खोजेको, माओवादी नेतृत्वलाई भन्न खोजेको कुरा के हो भने अदालत चाहिँ गलत ढङ्गले प्रभावित भयो भन्ने खालको कुराकानी गर्ने हो भने अदालतको अहिलेको महत्त्वपूर्ण कोर लिडरसिप ठुलो सङ्ख्या नेपाली काङ्ग्रेसले चाहिँ समर्थन गरेको, एमाले असहमति राखेको नेतृत्व त्यहाँ पुगेको छ भन्ने कुरा त उहाँहरूलाई राम्रै थाहा होला। त्यसलाई प्रधानमन्त्रीलाई दोषी देखाउनु पर्ने कारण त केही पनि छैन। जहाँसम्म
त्यसैले त एमालेको पालामा नै संवैधानिक परिषदले कस्ता कस्ता पात्रलाई लान खोजेको छ, भलै त्यो 73 कि 15 जना गर्ने सुनवाई समितिले भन्ने कुरा होला।
होइन, म तपाईँलाई के कुरा बताउँ, त्यस्तो हुँदै होइन। पछिल्लो समयमा न्याय परिषदले सिफारिस गरेका मान्छेहरूको क्षमताका सन्दर्भमा, उनीहरूको चरित्रका सन्दर्भमा कुनै प्रकारको प्रश्न उठ्या मैले सुनेको छैन। मात्रै के हो त भनेर भन्दाखेरि संविधान सभामा सभासद भइसकेको व्यक्ति चाहिँ अदालतमा कसरी सिफारिस भयो भन्ने प्रश्न उठ्या, त्यही होइन।
जरुर दुईजना हरिकृष्ण कार्की पनि बारको अध्यक्ष हुँदैमा नहुने होइन र सरकारको प्रमुख कानुनी सल्लाहकार एटर्नी जनरल हुँदा हुँदैको बहाल रहेको व्यक्तिलाई भन्ने पनि हो, सपना मल्ल प्रधान मात्रै होइन,
त्यो त के हुन्छ भन्दाखेरि आखिर कानुनी प्रतिनिधिकै हैसियतमा हो नि त, प्रधानमन्त्रीको सल्लाहकारको हैसियतमा काम गर्ने हो, अर्थात् कानुन व्यवसायीको हैसियतमा काम गर्ने हो, कुनै राजनीतिक पात्र त होइन, एक्टिभिस्ट त होइन।
एक्टिभिस्ट नै भने पनि भयो नि। सरकारको प्रमुख सल्लाहकार भनेको कार्यपालिकाको प्रमुख सल्लाहकार हो नि त, कानुनी सल्लाहकार।
अब म त होइन, म तपाईँलाई बारको प्रक्रियाभित्रबाट आएको लिडरसिपको कुराकानी गर्ने हो भने त अहिलेको सम्मानित अदालतको चाहिँ सुशीला कार्कीजी आफै पनि बारबाट आउनुभएको, त्यहाँबाट बारबाट आउने व्यक्तिका सन्दर्भका बारेमा टिप्पणी हो भन्ने म ठान्दिनँ, किनकि बारले नै सिफारिस गर्ने अधिकार प्राप्त गरेका छ र त्यहाँ चाहिँ न्याय परिषदमा बारका तर्फबाट चाहिँ एकजना प्रतिनिधि अनिवार्य रूपमा उपस्थित हुने प्रणाली भएपछि र बारको तर्फबाट पनि सिफारिस गर्ने प्रक्रिया भइसकेपछि बारका प्रतिनिधिहरू पनि पर्छन्।
सुशीला कार्की पनि बारबाटै आउनुभयो हो, अनुपराज शर्मा पनि बारबाटै, बलराम केसी बारबाटै, त्यो त हो।
र यो अब संविधान सभाको सदस्य भएको व्यक्ति त राजनीतिक हो भन्ने अर्थमा जुन व्याख्या गरियो, संविधान सभाका सन्दर्भका बारेमा आम मनोविज्ञान के थियो भनेर भन्दाखेरि प्रत्येकले भन्दाखेरि पनि कोही काङ्ग्रेसका तर्फबाट भयो होलान्, कोही एमालेका तर्फबाट भयो होलान्, तर संविधान सभा भनेको चाहिँ यस्तो हो, ऐतिहासिक हो, यो राजनीतिक मात्रै होइन, यो सामाजिक पनि हो, हाम्रो पनि सहभागिता हुनुपर्छ भनेर प्रत्येक सेक्टरले राजनीतिक दलहरूमा लबिङ गरिकन कुनै पार्टीको सदस्यता नलिएका व्यापारीहरू पनि, कुनै पार्टीको सदस्यता नलिएका बुद्धिजीवीहरू पनि सामेल भएको होइन र संविधान सभामा?
त्यो पनि कसरी कुन प्रयोजनबाट गरायो त्यतापट्टि नजाउँ, हाम्रो यो मूल बहस त्यो होइन।
होइन, मैले भन्न खोजेको कुरा भने संविधान सभा एउटा विशेष ऐतिहासिक सन्दर्भ हो, त्यो राजनीतिक गतिविधि होइन।
तर सँगसँगै फेरि के पनि भन्न सकिँदैन भने जुन पार्टीले स्वतन्त्र बनियोस्, 26 जनामा मनोनीत गरोस्, जहाँ गरे पनि आफ्नो पार्टीप्रति नतमस्तकता भएको अथवा त्यो पार्टीको क्याडर नभए पनि भोलिसम्ममा त त्यही हो भनेर हेर्ने अवधारणा त फेरि प्रष्ट रूपमा छ नि।
त्यस्तो छैन। जस्तो कि म तपाईँलाई बताउँ, माननीय सुशीला कार्कीजीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा देख्ने उत्कट चाहना प्रजातन्त्रवादीहरूको कम देखियो, बढी त वामपन्थीहरूकै देखियो नि त, देखिएन र?
त्यो त स्वाभाविक कुरा हो, कसैले देखे पनि नदेखे पनि अब त सुशीला कार्की नै हुनुहुन्छ नि, त्यस्तो त्यो आफैमा
होइन, एउटा पक्ष के हुन्छ भन्दाखेरि चाहिँ सिफारिस गर्ने निकायले चाहिँ अन्यथा सोच्न पनि सक्थ्यो नि त, सकिन्थेन र?
त्यस्तो तजबिजी अधिकार दिएको छैन नि यो सन्दर्भमा त। वरिष्ठता भन्ने बित्तिकै त्यो एउटा रोल क्रममा आएको विषय हो नि,
होइन, त्यो चाहिँ बाध्यकारी होइन।
बाध्यकारी नभए पनि त्यसलाई नैतिक रूपमै त्यो सिफारिस नगर्नु भने चाहिँ त्यो एउटा क्रमभङ्गता हुन्थ्यो।
एउटा वरीयता क्रमलाई तलमाथि गर्ने कुरा चाहिँ विगतमा पनि भएका छन्, नभएका होइनन्।
नै नियुक्तिमा त छैन होला, अगाडिदेखि त हो, अगाडिदेखि जस्तो अहिले पनि अहिले सिफारिस गरिएका न्यायाधीशका क्रममा पनि होस् अथवा पुनरावेदन अदालतका न्यायाधीशहरूको पनि त्यो वरिष्ठता हेर्दाखेरि त्यो रोल क्रम छ, पहिले नै मिलाउनु बेग्लै कुरा हो, तर त्यो माथि पुग्दा चाहिँ त्यस्तो गरिएको छैन।
अब पछिल्लो समयमा चाहिँ अब सर्वोच्च अदालतका हकमा वरिष्ठतालाई मानौँ भन्ने खालको अन्डरस्ट्यान्डिङको पक्ष प्रयोग भयो, त्यसलाई सकारात्मक ठान्नुपर्छ। तर कानुनी हैसियतमा चाहिँ त्यो बाध्यकारी हो भन्ने कुरा त मेरो बुझाइ होइन। त्यो त एक खालको राजनीतिक दलहरूको चाहिँ एउटा निकाय विशेषका सन्दर्भमा प्रकट भएको साझा दृष्टिकोण भन्न सकिएला।
त्यसो भए यो अहिले अब संविधानमा भएको सुनवाई समितिको सदस्य 15 हुने कि 73लाई निरन्तरता राख्ने भने पनि त्यो विषयसँग सुशीला कार्कीको प्रकरण पनि जोडिन्छ।
त्यो त अब के देखियो भन्दाखेरि म तपाईँलाई एउटा कुरा बताउँ, समग्रतामा सरकारको कामलाई रोक्ने कोसिस प्रमुख प्रतिपक्षी दलको चाहिँ भयो भन्ने मलाई लाग्छ। किनकि एक महिनाका लागि गठन गरिएको चाहिँ कार्यव्यवस्था नियमावली बनाउने समितिले 6 महिनासम्म काम नगरिकन बस्ने कुरा नैतिक हो र?
त्यो त राधेश्याम अधिकारी नेतृत्वमा हुनुहुन्थ्यो भनेर अर्घेलो गर्न पाइएन, त्यहाँ त अरू अरू पार्टीका पनि सदस्य हुनुहुन्छ नि।
सदस्य हुनुहुन्छ त, तर नेतृत्व त नेतृत्व हो नि। एउटा प्रतिपक्षी दलको मुख्य नेता जो चाहिँ संसदमा सबभन्दा ठुलो दल छ त्यो चाहिँ सभापति भएको छ, कानुन क्षेत्रको चाहिँ ज्ञाता पनि हो, उसले चाहिँ कानुन बनाउने प्रक्रियाका बारेमा यति ज्यादा चाहिँ प्रोलङ गर्ने खालको कुरा गर्छ भन्ने कुराको कल्पना गर्न सकिन्छ र?
त्यही विषयमा पनि आउँ, नियमावली समिति सुनवाई समितिकै विषयमा कङ्ग्रेसीहरूको तर्क के छ भने यो सङ्क्रमणकालीन अवस्था हो, संविधानमा 15 भनिए पनि यो सङ्क्रमणकालीन अवस्थाको व्यवस्थापिका संसद हो र यसको आफैमा सदस्य सङ्ख्या 601 छ, भोलिको परिकल्पना बेग्लै सदस्य छ र अरू कुनै पनि समितिहरू रूपान्तरित भएको छैन, त्यसकै निरन्तरता छ भने त्यो एउटा समिति पनि यो सङ्क्रमणकालीन अवस्थामा 73 हुनुपर्छ भन्ने उसको जिरह छ।
त्यो चाहिँ कस्तो भन्दाखेरि सङ्क्रमणकालीन व्यवस्था सन्दर्भका कुराकानी गर्दाखेरि चाहिँ संविधानमा सङ्क्रमणकाल भनेर जे जे कुरालाई लेखिया छ त्यो कुरा सङ्क्रमणकाल हो, लेखा त हुनु पर्यो नि,
सरकारको सदस्यहरूमा त्यो लागू भयो।
लेखा छ नि त, लेखा हुनाले लागू भयो। नलेखिया चिजमा त संविधानमा जे व्यवस्था छ त्यही लागू हुनु पर्यो नि त, होइन र?
तर त्यो प्रावधान पनि नि त्यो निश्चित त्यसको सदस्य सङ्ख्या 275 265 को हकमा पो 15वटा भन्ने हो नि त, अहिले त 601 हो नि त, फेरि
त्यो त व्याख्याले त हुँदैन नि त।
व्यावहारिकता पनि हो नि।
सन्दर्भ के छ भन्दाखेरि होइन, अब के गर्ने भन्ने विषयमा प्रधानमन्त्री आफै उपस्थित भएर भन्नुभयो कि अब संसदले आफ्नो विशेषाधिकार प्रयोग गरिकन के गर्छ भन्ने खालका कुरामा चाहिँ कुनै सहमति गर्छ, मेरो आपत्ति छैन। तर जहाँसम्म के उचित हुन्थ्यो भन्ने कुराका सन्दर्भको कुरा गर्ने भने संविधानको जे व्यवस्था छ त्यसलाई संसदले त्यही रूपमा चाहिँ आत्मसात गरोस् भन्ने मेरो आफ्नो मान्यता छ, मेरो दलको धारणा पनि त्यही हो। तर अब सहमति जे अर्को विषयमा हुन्छ भन्ने कुरामा चाहिँ अब अन्यथा गर्नुपर्छ भन्ने मलाई लाग्दैन भनेर उहाँले भन्नुभयो।
यसले कहिले कहिले त्यसो भए पूर्णता कहिले पाउला?
त्यो पूर्णता पाउने विषय भनेको त स्वाभाविक रूपमा चाहिँ समिति
15वटामा पाउँछ कि 73वटामा पाउँछ?
त्यो त मैले भन्न सक्दिनँ होइन, किनकि अब के उपयुक्त हुन्छ भन्ने कुराका सन्दर्भमा संविधानले किटान गरेको विषय संविधान अन्तर्गतै बन्नुपर्छ
कि त संशोधन गर्नु पर्यो
कि संविधान संशोधन गर्नु पर्यो। अब सङ्क्रमणकालीन व्यवस्थाभित्र उल्लेख गरेको छ भने त्यो व्यवस्थालाई टेकौँ, नगरेका कुराहरूमा चाहिँ तर्कले हुँदैन।
छैन त्यो त संविधान फेरि तर्ककै विषय त हो, स्पिरिटको विषय पनि हो।
व्याख्या गर्ने अधिकार त संसदलाई होइन नि त, सर्वोच्च अदालतले दिएको छ।
खैर, अब यो नीति तथा कार्यक्रम र बजेट चाहिँ यो सरकार हामी अब त्यस पछाडि रहे पनि नरहे पनि तर त्यति चाहिँ गर्न पाऊँ भन्नुको अर्थ चाहिँ त्यस्तो के आउँदैछ नीति तथा कार्यक्रम र बजेटमा?
होइन, त्यो पनि गर्न पाऊँ भन्ने कुरा होइन।
हो नि,
एउटा गठबन्धनको सरकार निर्माण गरिसकेपछि गठबन्धनमा रहेका पार्टीहरूको कर्तव्य के हुन्छ भने त्यो सरकारको एउटा महत्त्वपूर्ण पक्ष भनेको नीति, कार्यक्रम र बजेट हो। त्यो नै प्रस्तुत नगरिकन त्यो सरकारको मिसन सकियो भन्न मिल्छ मिल्दैन भन्ने कुराको रियलाइजेसन नहो। एउटा गठबन्धन बनिसकेपछि त्यो गठबन्धनको एउटा कार्यक्रम त हुन्छ, एउटा नीति हुन्छ। एउटा प्रमुख पार्टीहरूले एउटा गठबन्धन बनाए, त्यो गठबन्धनले मुलुकमा चाहिँ 6 महिना 7 महिना शासन गर्यो, के नीतिका आधारमा शासन गर्यो, कस्तो प्रकारको नीति थियो भन्ने कुरा चाहिँ नेपाल अधिराज्यमा, नेपाल राज्यभित्र त्यो अभिलेखको विषय बन्नुपर्छ पर्दैन भन्दाखेरि त यदि चाहिँ भोलि ए माओवादीले भने जस्तै चाहिँ आजका दिनमा कमरेड केपी ओलीले खुरुको राजीनामा दिएको भए त्यो सरकार भने चाहिँ नीति कार्यक्रम बेगरको सरकारका रूपमा बिदा हुने थिएन र।
त्यस्ता अपवाद छैन र?
अपवाद भन्ने कुरा त के हुन्छ भनेर भन्दाखेरि चाहिँ हुन सक्छ, तर त्यो उचित होइन।
साँच्चीकै उचित कुरा गर्नुहुन्छ भने त 5 वर्षसम्म रहनु पर्यो नि सरकार,
त्यही भएर त हामीले चाहिँ भविष्यको संविधानमा के कुरा लेखेका छौँ भन्दाखेरि सरकार गठन भएपछि 2 वर्षसम्म चाहिँ अविश्वास प्रस्ताव राख्न नपाइने, राख्दाखेरि चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट दिएर चाहिँ राख्नुपर्ने र त्यो अविश्वास प्रस्ताव फेल भएपछि अरू 1 वर्ष राख्न नपाइने भने त यो अनुचित कामहरू नहुन् भन्नका लागि त हो।
त्यही स्थिरताकै लागि होला। तर त्यो पनि अब तजबिजका आधारमा कुनै बेला संशोधन गर्न सकिने गुन्जायस भइहाल्छ हाम्रो जस्तो चरित्र भएको ठाउँमा।
होइन, त्यो त के हुन्छ भन्दाखेरि संविधान सभा संसद अथवा अहिलेको व्यवस्थापिका संसद भित्र केही अधिकारहरू निहित हुन्छन्। अब त्यहाँभित्र अब सबैले त्यसलाई आवश्यक ठाने भने बदल्न पनि सक्छन्। तर अहिले हामी सबैको रियलाइजेसन के हो त भन्दाखेरि नेपालमा राजनीतिक अस्थिरता नै मुख्य चुनौती भयो, स्थायित्वतर्फ कसरी लाने भन्ने कुराका सन्दर्भमा दुईवटा विकल्प थिए हामी कहाँ। एउटा प्रत्यक्ष निर्वाचनतर्फ जाने कुरा जसको हामी आफैले पनि पैरवी गरिरहेका थियौँ, अर्कोतिर परम्परागत संसदीय प्रणालीभित्र सुधार गर्ने कुरा। सुधार गर्ने कुराका पक्षमा नेपाली काङ्ग्रेस त रह्यो, तर सुधारको मोडेल उसले दिन सकेका थिएन। पछि हामीले चाहिँ अब नेपाली काङ्ग्रेसलाई पनि संविधान निर्माणको बाटोमा ल्याउने कुराका सन्दर्भमा उसको संसदीय प्रणालीलाई स्वीकार गरेर त्यसमा स्थायित्वका एजेन्डाहरू चाहिँ थप गर्न लगायौँ। थप गरिसकेपछि जे व्यवस्था छ त्यसले स्थायित्व दिन्छ भन्ने विश्वास हो। त्यो विश्वास चाहिँ सबै राजनीतिक दलहरूको हराएर गयो भने संशोधन होला, त्यो विश्वास बलियो भएर गयो भने त्यो चाहिँ अभ्यासमा रहला, अथवा यो पनि अपर्याप्त रहेछ भन्ने हो भने नयाँ प्रणालीतर्फ जाउँला। त्यो त अभ्यास गर्दै जाँदा हुने कुरा हो।
एउटा बडा पेचिलो सन्दर्भ र प्रश्नतिर जाउँ। यो सरकार फेरिने र बदलिने, यसको दीर्घ जीवनका विषयमा पनि आजका लागि हो, कति समय रहन्छ भन्ने छैन। यो आन्तरिक मात्रै होइन, बाह्य कारण र बाह्यको प्रतिबिम्ब आन्तरिक हुन्छ। हामी कहाँ देखेको सबभन्दा ठुलो समस्या 46 साल यता जस्तो राम्रो होस् नराम्रो होस्, कम्तीमा 2-3 वर्ष सरकार टिक्यो भने त्यसले केही न केही काम गर्न, 2-3 वटा बजेट ल्यायो भने त्यसले केही न केही गर्न सक्छ। 48देखि 51 को पालामा भएको सरकारका प्रशस्त आलोचना होलान्, तर धेरै मूलभूत विषयहरू त त्यति बेलै आएका हुन्। 9 महिनाका रूपमा सानो अवधिमा पनि राम्रो काम गर्न सकिन्छ भन्ने मनमोहन अधिकारीको पालामा देखिया हो। तर समयमा बजेट नआउनु, समयमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न नसक्नु, बजेट कार्यान्वयन हुन नसक्नुका पछाडि त त्यो स्थिरता सबभन्दा प्रमुख कारण हो रे। र त्यो नेपाललाई नियन्त्रित अस्थिरता गराउन हामी किन यति साह्रो मतियार बनेका?
पहिलो कुरा त नेपालमा चाहिँ बाह्य स्वार्थहरू वा बाह्य हस्तक्षेपका कोसिसहरू अहिले आएर भएको होइन। कतिलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले आएर पो भयो कि, गणतन्त्र आएपछि हस्तक्षेप बढ्यो कि।
त्यो त जसले जतिबाट नजिकबाट हेर्न थाल्यो तहिलेदेखि ठान्छ।
तर सत्य के हो त भन्दा कुनै एउटा समय यस्तो थियो जहाँ चाहिँ नेपालका उत्तरी सीमामा भारतीय चेकपोस्टहरू राख्ने समय पनि थियो।
27 सालसम्म,
यस्तो समय थियो राजाको प्रमुख सचिव चाहिँ भारतीय नागरिक हुने समय पनि थियो।
11 सालसम्म।
यो समयबाट गुज्रेर हामी नेपालको सोभरेन्टीलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुराको निरन्तर सङ्घर्षको प्रक्रियाभित्र चाहिँ अगाडि बढ्दै आइरहँदाखेरि चाहिँ हामी सबभन्दा ज्यादा सफल भएको कति बेला भन्दाखेरि संविधान सभाबाट संविधान बनाउने प्रक्रियाबाट हामीले एउटा स्ट्रेन्थ हासिल गऱ्यौँ।
जसलाई मैले 16 बुँदे सहमति भनेर भन्ने गर्छु। त्यो 16 बुँदे सहमतिको जगबाट हामीले चाहिँ अब नेपाल आफ्नो निर्णय आफै गर्न सक्ने ठाउँमा आइपुग्यो है भन्ने कुराको सन्देश दियौँ,
पहिले पनि थियो तर त्यो गरेर देखायौँ।
देखायौँ। त्यस पछाडि चाहिँ नाकाबन्दीको सामना गऱ्यौँ। त्यस पछाडि चाहिँ भारत चिनको भ्रमण गर्दाखेरि चाहिँ नेपालको आफ्नो चाहिँ सामर्थ्य के छ भन्ने कुरा महसुस भारतलाई पनि गरायौँ। नेपालको चाहिँ प्रधानमन्त्री गएर भारतमा जुन प्रकारको सम्मान प्राप्त गर्यो त्यो चाहिँ असाधारण हो, त्यो पनि हामीले महसुस गरायौँ। चिनतर्फको हाम्रो यात्राले पनि नेपालका पक्षमा जुन प्रकारको सहमति सम्झौता भयो त्यसले स्वाभाविक रूपमा नेपाल एउटा नयाँ कोर्समा जाँदैछ भन्ने खालको एउटा विश्वास जागेको अवस्था हो। त्यो अवस्थालाई भत्काउनका लागि एउटा सङ्गठित कोसिस हुन खोज्यो कि भन्ने कुरा हिजोका घटनाक्रमले देखिएको थियो। हो, त्यो चिजलाई फेरि नेपाली जनताको सजगताद्वारा चाहिँ रोक्न सकिँदो रहेछ नि त। सिँगै नेपाली जनताले यो बेठिक भयो भनेर आवाज उठाउँदाखेरि करेक्सन हुने ठाउँ पनि त रहेछ नि। राष्ट्रिय शक्तिहरू कहिलेकाहीँ गल्ती गर्छन्, उनीहरूलाई करेक्सन गर्ने नेपाली जनता सचेत हुँदाखेरि त करेक्सन पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ हिजो र आजको घटनाक्रमले बताउँछ भन्ने मलाई लाग्छ। यो सकारात्मक चिज हो।
यो बाहिर देखिने विषय भयो, यो बाहिरको विषयले पनि धेरै ठुलो काम गर्छ, तर भित्री रूपमा चाहिँ अब पात्रका रूपमा ल पुष्पकमल दाहालजी तपाईँलाई प्रधानमन्त्री हुनै इच्छा छ भने यो गठबन्धन पनि नतोडौँ, यो 16 बुँदेको स्पिरिटलाई पनि नतोडौँ, यो अहिलेको
त्यो त एउटा राष्ट्रिय शक्तिले के हुन्छ भन्दाखेरि मुलुकभित्रका शक्तिहरूको बिचको एकता कसरी कायम गर्ने भन्ने कुराका बारेमा उसले चाहिँ स्वाभाविक रूपमा के गर्न सक्छ भन्दाखेरि चाहिँ कहिले आफूलाई नेतृत्वका रूपमा प्रस्तुत गर्छ, कहिले विकल्प अगाडि सार्नका लागि बाटो छोडिदिन्छ। तर उद्देश्य के हुन्छ भन्दाखेरि राष्ट्रको हित हुन्छ। अहिले अब पुष्पकमल दाहालजीलाई स्वाभाविक रूपमा नेतृत्वको भोग जगाएर चाहिँ 16 बुँदेबाट डिरेल गर्न खोजिएको छ भन्ने कुरा भएपछि 16 बुँदेबाट डिरेल हुन नसक्ने गरी नेतृत्वको आकाङ्क्षाको व्यवस्थापनको बाटो पनि छ भन्ने कुरा देखाइदिनु कुनै गलत काम त होइन नि त
त्यो भोग चाहिँ बुझाउने तर सही तरिकाबाट।
राष्ट्रको हितमा।
अब टुङ्ग्याउँदाखेरि त्यसो भए त्यो किसिमको राष्ट्रको हितमा नै सही उहाँको त्यो भोग कहिले बुझ्छ?
त्यो त के हुन्छ भनेर भन्दाखेरि अघि मैले चर्चा गरिहालेँ, राष्ट्रिय सहमतिको सरकार नै अहिलेको एकमात्र विकल्प हो भन्ने उहाँहरूको मान्यता रह्यो। कङ्ग्रेस त्यसका लागि तयार भइसक्यो भन्ने उहाँहरूको चाहिँ निष्कर्ष रह्यो। कङ्ग्रेसले त लिखित प्रस्ताव प्रस्तुत गर्यो भन्नुहुन्छ उहाँहरू। त्यो प्रस्ताव यदि साँच्चै हो भने हामी छलफल गर्न तयार छौँ, नीति कार्यक्रम बजेट प्रस्तुत गरौँ,
तर कम्तीमा त्यसमा कङ्ग्रेस, एमाले, माओवादी हुनुपर्छ।
प्रमुख दलहरू बसेर छलफल गर्दाखेरि चाहिँ त्यसको उद्देश्य के हो भन्ने कुरामा क्लियर हुनु पर्यो। त्यसको उद्देश्य संविधानको कार्यान्वयन, त्यसको उद्देश्य राष्ट्रिय हितका पक्षमा गरेका सहमति सम्झौताहरूको कार्यान्वयन, त्यसको उद्देश्य मुलुकको एउटा समृद्धिको यात्रातर्फ अगाडि बढेका सोचहरूको प्रभावकारी कार्यान्वयन, भूकम्प पछाडिको पुनर्निर्माणको चाहिँ एउटा व्यवस्थित कार्ययोजनाको कार्यान्वयन, यिनै कुरा त होला नि। यी कुराहरूका सन्दर्भमा मेजर पार्टीहरूका बिचमा सहमति भएर चाहिँ सामूहिक रूपमा अगाडि बढ्ने प्रतिबद्धता गर्छन् र उनीहरूका बिचमा सहमति भएको नेतृत्वका रूपमा पुष्पकमल दाहाल प्रचण्डजी स्वीकार्य हुनुहुन्छ भने एमालेलाई आपत्ति किन भन्ने कुरामा हामीले एक प्रकारले उहाँलाई चाहिँ आश्वस्त पार्ने काम गरेका छौँ।
एक वाक्यमा भन्दाखेरि अब बजेट प्रस्तुत गरिसके पछाडि पात्रका रूपमा केपी ओली फेरिएर पुष्पकमल दाहाल उहाँको आकांक्षा तृप्तिका लागि आए पनि यो सरकारले चाहिँ निरन्तरता पाउँछ।
यसलाई म के भन्छु भन्दाखेरि हाम्रो कोसिस त्यसमा होइन, हाम्रो कोसिस 16 बुँदेको सहयात्री नेपाली काङ्ग्रेसलाई पनि सहमतिको प्रक्रियामा ल्याउने कुराका सन्दर्भमा ए माओवादी र नेकपा एमालेको सामूहिक प्रयास गर्ने अर्थमा हो। त्यो कोसिसको नेतृत्व गर्दाखेरि कङ्ग्रेसका लागि ए माओवादी स्वीकार्य छ भने एमालेका लागि पनि स्वीकार्य हुन्छ।
हस्, समग्र संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता शङ्कर पोखरेल। बुधबार मात्रै सरकारलाई अविश्वास गर्ने अथवा नयाँ सरकारको नेतृत्व आफैले लिने भन्ने एकीकृत माओवादीको संस्थागत निर्णय र कङ्ग्रेसले त्यो सरकारका लागि सघाउने भन्ने कुराको विषय चाहिँ 24 घण्टा पछाडि फेरिएको छ र यही सरकारले नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने भनिएको छ। आउने दिन कसरी जान्छन् त्यो त भविष्यले अथवा प्रतीक्षाले देखाउनेछ। विशेष संवादको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।